दर्शकबिन, आज हामी धनुषा जिल्लाको मिथिला गाउँपालिका वार्ड नम्बर 3 मा आएका छौँ, जहाँ चाहिँ एकजना बुढी आमा यहाँ हामीले भेटाएका छौँ। उहाँलाई बोक्सीको आरोपमा चाहिँ गाउँ निकाला गरिएको छ भनेर उहाँले भन्नुभएको छ हामीलाई। र बोक्सीको आरोप लगाएर चाहिँ उहाँलाई गाउँबाट कुटेर लखेटेको हो भनेर उहाँले भन्नुभएको छ। म आमासँगै कुरा गर्न चाहन्छु। आमा नमस्ते, हजुरको नाम के आमा?
मेरो खै साइले मगर्ने त्यस्तै लगाइदिएको छ।
हजुर, साइली मगर्नी। तपाईँलाई गाउँबाट त्यो बोक्सीको आरोप लगाएर चाहिँ खेदाउने कुन चाहिँ धामी हो त्यो फटा,
खोइ अब के भन्नु,
भन्नुहोस् त लु आमा, म जान्छु त्यसलाई, म ठिक पार्छु त्यसलाई। म
त्यहीँ छ नि
यहीँ छन्? यता राख्नुहोस् त आमा, यसो गर्नुहोस् त। अनि त्यो बोक्सी त बोक्सी हो भनेर कसले भन्यो आमा तपाईँलाई, तपाईँ जस्तो मान्छेलाई?
सबै त्यहीँ छ। बोक्सिन त्यो घरतिनी पनि छ, सुनानी पनि छ त्यहाँ थियो,
अँ अँ अँ
त्यहाँ सबै चिज मगर्नेहरू पनि छ त्यहाँ, सबै चिज छ के। फेरि
म आमा जस्तै बस्छु। होइन, तपाईँलाई बोक्सी हो भनेर चाहिँ त्यो गाउँको मान्छेले खेदाएको है आमा?
त्यहाँ के भने बोक्सिनीले खेदा लगायो मलाई।
अँ अँ
मेरो फालफुल थियो, त्यो फालफुल खानु छ, मैले खानु दिएन रे, त्यही भएर ख्यारे पठाएको।
अँ ए तपाईँ चाहिँ बोक्सिनी हो भनेर चाहिँ मेरो फलफुल बिग्रियो, मेरो चाहिँ अन्नबाली नष्ट भयो भनेर चाहिँ तपाईँलाई चाहिँ बोक्सी भनेर खेदाएको?
त्यही बोक्सिनीहरूले लगेको सब चिज। अनि मलाई
तपाईँ यहाँ कति दिनदेखि बस्दै हुनुहुन्छ आमा?
यहाँ भयो नि निकै न,
कति दिन भयो यहाँ, कति महिना भयो?
3 4 6 7 महिना
7 महिना भएको।
7 महिना भयो तपाईँकै होटलमा होइन? तपाईँ आइदिनुहोस् न ल एकछिन, म तपाईँसँग पनि कुरा गर्न चाहन्छु। जस्तो तपाईँ यहाँ बस्नुहुन्छ होइन, हाम्रो होटलका साउजी हुनुहुन्छ। तपाईँको होटलको नाम के हो यो?
श्री शुभ मिथिला होटल।
श्री शुभ मिथिला होटल प्राली हाउस छ होइन, तपाईँ सञ्चालक हुनुहुन्छ होला। दाजु आउनुहोस् न, म तपाईँसँग नि के कुराहरू सोध्न चाहन्छु। उहाँलाई बोक्सीको आरोपमा चाहिँ उहाँलाई गाउँबाट लखेटियो होइन, एकदमै ठुलो गम्भीर विषय है। बोक्सीको आरोप भनेको अहिले कसैले पनि कसैमाथि लाउन मिल्दैन, यो गैर कानुनी चिज हो। 8 महिनादेखि यहाँ बसिराख्नु भएको रहेछ। तपाईँले पुलिस प्रशासनतिर खबर गर्नु भएन?
अब पुलिस प्रशासनलाई के खबर गर्नु, मैले त एउटा मात्रै हो, बुढी आमा हो फलानु चिलानु भने दुई त्यही खाना दिएको, सबै जो जो माग्छ त्यो दिइरहेको छु, गरिरहेको छु।
हजुर,
जहिलेदेखि मैले ओपनिङ गरेको यहाँबाट होटल, त्यहिलेदेखि उसलाई सबै कुरो दिइरहेको छु, त्यति मात्रै हो।
उहाँले नै खानुहुन्छ? उहाँले यहीँ खानुहुन्छ, यहीँ बस्नुहुन्छ? 8 महिना भयो।
हजुर,
ठुलो बाउको
कहाँ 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 बस्नुहुन्छ आमा?
आमा उहाँ बस्नुहुन्छ, ऊ त्यहाँ त्यो घरमा, उताको घरमा
यहीँ म त्यहाँ
ए उयो पल्लो घरमा, थापाको घर हो, त्यहाँ बस्नु दिएको छ आमालाई।
थापाको घर हो।
ए भनेपछि
मेरो मामाको त्यहीँ
भर्खर बन्दैछ, त्यहीँ बस्दैछ। पहिले प्रतीक्षालयमा बस्थ्यो, अनि त्यहाँबाट चाहिँ पछाडि घर बनेपछि अनि त्यो पछाडि बस्न थाल्यो।
हजुर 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 हजुर, यो आमाको जुन आमालाई चाहिँ बोक्सीको आरोपमा चाहिँ खेदाइयो नि जुन गाउँबाट, त्यो गाउँको नाम के हो?
कटेर मलाई खेदा लगायो।
के हो मलाई पनि थाहा छैन, के छ नाउँ, गाउँको नाउँ के अरे?
कुन गाउँ हो आमा?
कटेर गाउँ भन्छ त्यहाँ, कटेर गाउँ ठुलो बर छ नि त्यहाँ,
कठेर गाउँ। हजुर, कुन कुन नगरपालिका हो यो?
पिपल छ नि त्यहाँ।
कुन यो धनुषा जिल्लैभित्र पर्छ?
अब यो धनुषा जिल्लाभित्रै पर्छ। अब यो त मिथिला नगरपालिकामा हामी छौँ अहिले।
हजुर हजुर,
अनि त्यहाँदेखि उहाँको अब कुन नगरपालिका पर्छ नि त्यो
उहाँले भन्नुभयो नि जुन गाउँ भन्नुभयो नि,
कुमराको मान्छे सबै त बोक्सा बोक्सी नै ख्याएर पठाएको क्या कुमराको मान्छेले
मलाई थाहा छैन। त्यो कुन नगरपालिका पर्छ त्यो?
हो र?
हो। सबै त त्यही फा आएको छ।
ए चारनाथ नगरपालिका।
तपाईँलाई कुटे कि कुटेन तिनीहरूले? कुटे कि कुटेनन्?
कुटेर के कुट्नु, सबै मन्त्रले कुटिहालेको छ, सबै लालुट पारेर लगिदिएको छ मेरो सामानहरू। अनि के भन्नु त,
उनीहरू तपाईँको घरमा आयो, त्यो सबै सामानहरू लिएर गयो?
तपाईँको घरमा के आउनु पर्यो, बाहिर बाहिर उछिन्न पारेको मेरो ठुलो
तपाईँको घरमा तिनीहरू आए कि आएनन् उ गर्न, तपाईँलाई कुट्न आए कि आएनन्?
आउँछ नि वरिपरि र गिरा लगाउँछ त्यहाँ, रातभरि हिँड्छ कुन कुन हो, तर म उठ्दैन।
अँ अँ
अब काम गरेर मलाई थाक्छ, म उठ्दैन। सबै चाल चलन
तपाईँलाई चाहिँ त्यहाँ आएको मान्छेले बोक्सी नै भनेको?
बोक्सिनी भनेको होइन, तिनी बोक्सिनीले ख्यारी पठाएको मलाई ख्यारेको बोक्सिनीहरूले त्यहाँ बस्नु नदिएर,
उनीहरूले चाहिँ किन बस्न नदिएको अरे त्यहाँ? किन बस्न नदिएको अरे?
फुलफाल खानु दिएन, सबै त्यसले घेर्छ, त्यसलाई चाहिँ ख्यार्नुपर्छ भने मलाई सबैजना मिलेर ख्यारी पठाएको।
हजुर हजुर,
अनि मेरो फलफुल नि मैले जिम्मा बाजेलाई दियो, जिम्मा दियो मैले जिम्मा बाजेलाई। नयाँ पार्टी छ मेरो छोरा छोरी नाति नातिनी सबै छ, पनाति छ।
तपाईँको छोराछोरी छ कि छैन आमा? को तपाईँको छोरा? सबै छ। छोराको नाम थाहा छ आमा तपाईँलाई?
छोरा के वीरबहादुर हाटको छरमा बसेको हो, उही हो छोरा।
हजुर हजुर।
फेरि अर्को नयाँ पार्टी निक्लिएको छ छोरा, माइला छोरा दुईवटा छ, छोरी छ तिनवटा चारवटा,
दर्शकबिन, आमाको आफन्त छैन भनौँ भने छ, छोरा छोरी सबै छैन, नाता नातिना सबै छन्।
सबै छ मेरो छ। मलाई त यहाँ त मान्छेको
तर तपाईँ यहाँ अहिले एक्लै बस्नुहुन्छ?
यहाँ त मलाई त दुश्मनीहरूले बाटो भुट्याइदिने, फेरि त्यो डुलुवा लगाइदिने।
कपाल पनि भुत्लाइदिन्थ्यो?
अनि म कसो गरी आउनु त, कता गरी जानु एक्लै?
ओहो,
त्यही छोराछोरी आएपछि, बाजेहरू आएपछि जाने। बाजेहरू यहीँ छ, भीमा बाजे यहाँ बसेको बाजेहरू
उनीहरूले उनीहरूले लाँदैनन्, उनीहरूले चाहिँ म घर जाउँ भनेर चाहिँ भन्दैनन्?
भन्छ नि, यहाँ आएको छैन क्या, दुश्मनी गर्दा घेरिया छ, मलाई लान्छ भने घेरिया छ बाहिर बाहिर, भेट गर्नु दिएको छैन दुश्मनीहरूले।
किन तपाईँलाई चाहिँ गाउँमा आउनै दिएको छैन?
त्यसलाई जानै नदिने, मसँग भेट गर्नु नदिने हो।
दर्शकबिन हो है, भेट गर्नै नदिने।
आँखा त यो ज्योतिष मार्ने क्या, ठलल ठलल घेर्ने, त्यताको त्यतै, छोरालाई उता पठाउने, मलाई यता पठाउने गर्ने, त्यसो गर्ने गाउँघर।
दर्शकबिन, एउटा बुढी आमालाई हैन, उहाँको सन्तान छ, छोराछोरी छ, नाता नातिना छन्, सबै छ। एउटा आमालाई यस्तो बेलामा छोराछोरीको एकदमै आवश्यकता पर्छ। जुन बेला छोराछोरीको सहारा चाहिने हो त्यो बेला हेर्नुहोस् त छोराछोरीको बेसहारा छ, एक्लै हुनुहुन्छ उहाँ। विगत 7-8 महिनादेखि हामीलाई जानकारी आएको छ, हाम्रो होटलका साउजी हुनुहुन्छ, उहाँले भन्नुभएको छ 8 महिनादेखि मैले नै खानाहरू खुवाएको छु, यहीँ बस्नुहुन्छ, बिहान बेलुका उहाँले यहीँ खानुहुन्छ भनेर भन्नुभयो। उहाँलाई बोक्सीको आरोपमा चाहिँ गाउँबाट निकाला गरियो र अहिले उहाँलाई गाउँ छिर्न पनि दिइएको छैन भनेर चाहिँ उहाँले भन्नुभयो।
हजुर, म त तिम्रो नाउँमा चर्को, तिमी चर्को लामाको।
अनि के आमा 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 तपाईँ अनि फेरि पछि गाउँ जानु भएन? किन गएको छैन?
गएको छैन म।
जानु मन लाग्छ कि लाग्दैन?
त्यसलाई जाने नि मेरो दिदी बहिनी छ, छनु त होइन, दुश्मनीहरूले ख्यारी पठाएको, भेट गर्नु नदिएको, मिलेर खानु नदिएको दुश्मनीहरूले।
हजुर। होइन, तपाईँलाई चाहिँ तिनीहरूले के भनेर खेदायो त गाउँबाट, के भनेर निस्केर जा भने त?
त्यही बाटो के भने त्यही गुरुङको निधारमा छ ठुलो जातको भने ख्यारी पठाएको, अरू के भन्नु? मेरो त अब जन्मने नै त्यस्तै छ।
तपाईँले भन्नु भएन म यहाँबाट कहीँ जान्न, म यहीँ बस्छु भनेर भन्नु भएन?
त्यसो भने त मारिहाल्थ्यो झन्। केस त खोर्किदिएछ, टुसिदिएछ, जिउमा खुन बिगारिदिएछ अरे, पसिनामा बिगारिदिएछ अरे दुश्मनीहरू।
ए तपाईँले बिगारिदिएको छ अरे त्यो भने तपाईँलाई,
मलाई अरूले बोक्सिनेहरूले त्यसो त्यसो गरी खेदा लगाएको। अनि म बोक्ने मात्रै खेदायो।
अनि भनेपछि तपाईँलाई त्यहाँबाट खेदायो।
यहाँ पनि फेरि त्यही खाले गर्ने, यता पनि त्यस्तै गर्छ। यहाँ पनि केस फोरिदिन्छ, टुसिदिन्छ, खोज्छ।
यहाँ पनि त्यसै गर्छ? किन?
म बस्यो भने रिस दाइ गरेको
होइन आमा, तपाईँलाई अनि आफ्नो छोराछोरीसँग भेट्न मन लाग्दैन?
लाग्छ नि। लागेर के गर्नु त नि, आफू एक्लै जानु, फेरि त्यस्तै डुलो लगाइदिएला, कता पठाउला, अनि त्यही आँट नआएको, म नगएको। यहीँ आफ्नो दाजुभाइहरू छ, भतिजा भरेहरू छ भनेर म यहाँ बसेको। यहाँ लामाहरू त मेरो त मितेर घर पर्ने हो, बाउ न पर्छ नि, बाउ त्यही बसेको म।
हजुर हजुर।
अब पछि मेरो छोराछोरी खोजेर आएपछि जाने, जान्छु।
तर उहाँहरू आएको छैन नि होइन?
आएको छैन, आउँछ आउँछ भन्ने
आएर आमा जाउँ भनेर तपाईँको छोराले लिएर गयो भने त तपाईँ जानुहुन्छ नि त होइन?
जान्छु, म त जान्छु। मेरो
तर आउँदैन त है, आएको छैन नि है?
उनीहरू आएको छैन, गुरुङहरूसँग
कति दिन भयो उनीहरू नआएको आमा?
भयो नि यस्तै 8-9 महिना 11 महिना भयो होला।
8-9 महिना भयो। दर्शकबिन, यो भिडियो सक्दो सेयर गरेर उहाँको छोराछोरीसम्म पनि पुर्याइदिनु होला र हामीले नम्बर पनि छोडिदिएका हुन्छौँ भिडियोमा। र यदि तपाईँले चाहिँ उहाँको छोराछोरी जो कोही हुनुहुन्छ, तपाईँले यो भिडियो हेरिराख्नु भएको छ भने चाँडोभन्दा चाँडो हामीलाई सम्पर्क गरिदिनु होला। तपाईँहरूको आमा यहाँ एकदमै एक्लै हुनुहुन्छ, बिचल्ली हुनुहुन्छ। कति वर्ष पुग्नुभयो आमा तपाईँ?
कति वर्ष भयो, कति वर्ष
तपाईँको नाम थाहा छ? नाम के भन्दै हुनुहुन्छ तपाईँको नाम?
त्यही अघि साइले मगर्ने भन्थ्यो, त्यो
साइली मगर्नी भन्थ्यो।
त्यसैमा लगाइदिएको छ कि मान्छेहरूले।
अनि आमा बुवा चाहिँ बितिसक्नु भएको हो?
मेरो छैन छैन, त्यो बुवा मेरो होइन, दुनियाँ संसारमा माया पिर्ती गरी हिँड्ने मान्छे छोडिदिएको मैले, अघिल्लो छोडिदिएको,
हजुर, तपाईँको श्रीमान छैन? ए तपाईँले छोडिदिनु भयो। अहिले ऊ मऱ्यो बाँच्यो तपाईँलाई थाहा छैन?
मरिसकेको, लुहानमै मऱ्यो अरे।
ए ए हो,
त्यस्तै बोक्सा बोक्सी स्वास्नी लिएर हिँडेपछि मर्दैन।
हजुर हजुर हजुर। जस्तो कि आमा तपाईँले होइन, ए हुन्छ, यो चाहिँ आमाको लागि दिनुभएको होइन? ए ल ल हुन्छ हुन्छ ल। दर्शकबिन, हाम्रो साथी हुनुहुन्छ आरसी फुलाङ राई, उहाँले चाहिँ यो 1000 रुपियाँ आमाको लागि दिनुभएको छ। आमा यो पैसा म उहाँ साउजीलाई दिन्छु, साउजीले तपाईँलाई खानेकुराहरू दिनुहुन्छ ल।
नदिनु
उहाँलाई दिनु, उहीँलाई दिनु,
के उहाँलाई दिनु?
लामालाई
ल आमा तपाईँकै हातमा राख्नु त
उहीँ
त्यहाँ दिनु,
तपाईँ होइन। आमा यो पैसाले तपाईँ खाना खानु ल, लिनु।
लामाको हातमा दिनुभयो, लामाको हातमा।
कसको हातमा?
यहाँ लामा
होइन, म त दिइरहेको छु।
लामाको हातमा। कहाँ छ? साउजीले खानेकुराहरू पनि दिइरहेको छ होइन। तपाईँलाई यसो खाना बाहेक अरू चाउचाउ चिउरा के के खान मन लाग्छ खानु होला। ल लिनु, ल लिनु, ल ल।
लामाहरूको अन्न पानी खाएको छ त के गर्नु?
अनि के आमा तपाईँको छोरालाई तपाईँ के भन्न चाहनुहुन्छ? यो भिडियो हामी हेरिरहेछौँ, बनाइरहेछौँ यहाँ होइन। यो भिडियो तपाईँको छोराले नि पक्कै हेर्दैछ होला। तपाईँको छोरालाई के भन्न चाहनुहुन्छ आमा तपाईँ? हजुर
मलाई बिचल्ली पार्यो नानी, तिमीसँग भेट हुनु दिएन दुश्मनीहरूले, अनि त्यही भएर तैँले त आयो मेरो लागिले म जाने भन्छु, जान्छु नि।
हजुर हजुर।
मलाई पाल्छ पाल्दैन भने पाल्छु नि भन्छ।
भनेपछि तपाईँको छोरालाई हजुर
मेरो छोराले यो थप्पड पनि लगाएको छैन, म आफूले तर्क बोली पनि गरेको छैन र दुश्मनी लागेर छुट्याइदिएको हो।
हजुर हजुर
हामी त्यसो जताभावी हिँड्ने पनि होइन, आफ्नो धरतीलाई रिस गरेर खाएको रिस गरेको के कमाएर खाएको
हजुर हजुर। अब तपाईँको छोरा आएर म मेरो आमा लिएर जान्छु भन्दा तपाईँ जानुहुन्छ है?
जान्छु
जस तपाईँलाई तपाईँको छोरा चाँडोभन्दा चाँडो आओस्, मलाई लिएर जाओस् भनेर चाहिँ तपाईँ बोलाउन चाहनुहुन्छ तपाईँको छोरालाई होइन?
भन्नु पर्यो।
तपाईँको छोराहरूको फोन नम्बर होइन थाहा छ तपाईँलाई? थाहा छैन।
म फोन पनि गर्दिनँ।
तपाईँको छोराको नाम के भन्नुभयो?
वीरबहादुर हातको छाप, वीरबहादुर हातको छापमा बस्ने मेरो
वीरबहादुर मगर। हरको छाप, हरको छाप गाउँको नाम हो।
हातको छाप, हात हात
हरको छाप भनेको कुन ठाउँ, कुन जिल्ला पर्छ यो?
हातको। यो त अब के कुन जिल्ला हो यो?
धनुषा जिल्लैभित्र हो?
यो कटेरो गाउँमा थियो के, त्यो कटेरो गाउँ थियो नि उहाँ, त्यहीँ बसेको थियो पहिले।
हजुर। कटेरो?
मेरो अहिले त विपद त त्यहाँ दुश्मनीले खेहारी पठाएर हामी बसेको छैन।
ए अहिले चाहिँ कता बस्छ?
मलाई यहाँ भोटेले यता पठायो, छोराहरू कता गुरुङ मामाहरूसँग छ, मेरो जेठा मामाको मित छ
अहिले अत्तो पत्तो छैन है?
छन् त, यता हुँदैछ। मेरो छोराहरू आएको छ, जिम्मा बाजेसँग छ, जिम्मा बाजेसँग मेरो यहाँ
आउँछ त यहाँ? हजुर हजुर। ए जस होटलवाला साउजी हुनुहुन्छ होइन?
गुरुङसाङहरू।
साउजी म तपाईँसँग केही कुराहरू सोध्न चाहन्छु। जस्तो आमा 8 महिनादेखि यहाँ बसिराख्नु भएको छ, तपाईँले सोध्नु भएन आमाको गाउँ कहाँ हो होइन, उहाँको आफन्तहरू छ छैन, छोराछोरीहरू छ छैन भनेर सोध्नु भएन?
होइन, सोध्नुभयो, मैले सोधेकै थिएँ, सबै कुरो सोधेँ होइन। अनि मलाई कसैले के भने भन्दाखेरि मेरो नाता नातिनीहरू आएको थियो, छोरा पनि आएको थियो लिनुलाई, बुढी आमा चाहिँ जान मानेन भनेर भने कि।
हजुर हजुर।
अनि मैले भने पनि किन नजानु भएको त भनेर भने। अनि मलाई त थाहा पनि थियो त्यो यो कुरोहरू यस्तो यस्तो भयो भनेर। मलाई कसैले त्यही मतलब थर्ड पार्टीहरूले नै यस्तो भने, बज्यैलाई यस्तो यस्तो आरोपमा यस्तो यस्तो गरिएको छ भनेर भने क्या, भन्न थाल्यो। त्यहाँदेखि यताउता गर्न थाल्यो।
जस बोक्सीको आरोप।
अब बोक्सीको आरोपै लगाएको हो भनेर मलाई सुनायो कसैले, यताउता भन्यो।
हजुर
अनि हामीले पनि भन्यो अब बुढी आमा आफ्नै आमा जस्तो छ भनेर। अब त्यसैले हामीले के भन्यो, अब उसलाई खाना जस्तो बिडी खानु बिडी सुर्ती, अब दुई चाहिँ छ खाना, कहिले बिस्कुट कहिले चाउचाउ मागेर खानुहुन्छ, दिन्छु हामी, नाइ भन्दिनँ।
हजुर हजुर।
अब बुझ्छु कि एउटा ऊ पनि आमै छ।
अनि तपाईँले प्रशासनमा खबर गर्नुभयो कि भएन?
प्रशासनलाई खबर गर्ने हाम्रो कुनै अधिकारै छैन, किनभने उहाँलाई लिनु आउँछ तर उहाँ आफै जानुहुन्न रे भन्ने कुरो सुनेपछि
होइन, तैपनि होइन, उहाँले त स्वयं भनिराख्नु भएको छ नि, मेरो छोरा लिनु आयो भने त म जान्छु भन्दै हुनुहुन्छ त।
मेरो छोरा ठुलो पार्टी
अहिले भन्नुहुन्छ नि उहाँले, तर पहिले त्यस्तो कुरो गरेको थिएन।
हो।
हजुर,
अब त्यो यस्तो नि त, फेरि उहाँमा के डर रहेछ भने म त्यो गाउँ गयो भने मलाई कुटेर मार्ला कि त्यो भन्दै हुनुहुन्छ।
त्यही त भने त उहाँलाई अब के छ छैन भन्ने कुरो थाहा छैन, तर मैले सुनेको हिसाबले उहाँको छोरा नाता नातिनीहरू लिन चाहिँ कतिपल्ट आयो तर बजै जानु भएन भन्ने कुरो हामीसँग चाहिँ हामीले सुनेको, हजुर, देख्नु चाहिँ भएको छैन।
हजुर हजुर जस सुनेको मात्रै, देख्नु चाहिँ भएको छैन। तपाईँले देख्नु चाहिँ भएको छैन, तपाईँले सुन्नु मात्रै भएको। तर आमा यहीँ बस्नुभएको छ। उहाँको छोरा स्वयं तपाईँले यदि उहाँको छोरा चाहिँ आमालाई लिन आएको भए त तपाईँले देखिहाल्नुहुन्छ नि, आमा यहीँ बस्नु भएको छ। तपाईँले देख्नुभयो कहिले?
होइन, यहाँ त आउनु भएको छैन। आमा त अब त्यहाँ सुत्नुहुन्छ, त्यहाँ बस्नुहुन्छ होइन।
हजुर।
अनि उहाँबाट यहाँ आउनुहुन्छ बिहान। बिहान आएपछि जो यसो खानेकुरो हुन्छ जुन दिन्छु, फेरि 12-1 बजी आउँछ, फेरि जो खानेकुरो
होइन, त्यहाँ नजिकै, यहाँदेखि त्यहाँ भयो भने त नजिकैको कुरो हो होइन, तपाईँलाई थाहा भइहाल्छ।
अनि तैपनि हामी अब आफ्नो काममा बिजी हुन्छु, अब त्यस्तो त हुँदैन, फेरि छुइनँ हामी पनि।
हजुर।
अब उहाँ प्रतीक्षालयमा आएको थियो अरे, सुनेको कुरो मैले चाहिँ
आमा जानुभएको? जानुभएको? ल ल आमा ल, तपाईँ जानु ल, खाना खानु ल। ल ल। जस्तो म तपाईँसँग यही कुरा सोध्दैछु, अब आमालाई उसको छोराको ठाउँसम्म पुर्याउने कि नपुर्याउने त?
पुर्याउनु पर्छ त्यो कुरो त।
उहाँ आमाको छोरालाई तपाईँ के भन्न चाहनुहुन्छ?
म त यही भन्छु, अब बुढी आमा हो, सानोतिनो गल्ती यताउता हुन्छ, गाउँघरमा पनि 10 थरीको कुरो गर्छ, सबै कुरो हुन्छ।
हजुर हजुर, जन्म दिने आमा त हो। हजुर।
आफ्नो आमालाई कसै गरी लिएर गएर आफ्नो यसो बुढेसकालको जिन्दगी कसरी कटोस् भन्ने म यही भन्न चाहन्छु।
हस्। दर्शकबिन, एउटा बोक्सीको आरोपमा चाहिँ एउटा आमालाई गाउँबाट निकालिसके पछाडि आमा यही ठाउँमा विगत 8 महिनादेखि बसिराख्नु भएको छ। होटलको साउजी हुनुहुन्छ, उहाँले बिहान बेलुका खाना खुवाउँदै हुनुहुन्छ। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, त्यो गाउँसम्म पनि पुर्याइदिनु होला। र हामी आज यहाँबाट पोखरा जाँदैछौँ विशेष कामको लागि। हाम्रो युके लाउरे हुनुहुन्छ धनबहादुर राई, उहाँको छोरा बनेर अर्कै मान्छे चाहिँ युके गइसके पछाडि उहाँको छोराले चाहिँ प्रमाण जुटाउनको लागि पोखरा गइदिनु पर्यो भनेर हामी पोखरातिर जाँदैछौँ यो प्रमाणको लागि। जाँदा जाँदै भेटिएको यो बुढी आमाको कथा हो, व्यथा हो। हामी फर्किँदाखेरि फेरि पनि यो बुढी आमालाई लिएर उहाँको गाउँ जानेछौँ, सोध्नेछौँ कुन गाउँ हो, के गाउँ हो भन्ने विषयमा उहाँले पनि खुलाउनु भएको छ। दर्शकबिन, तपाईँले पनि कमेन्टमा हामीलाई सल्लाह सुझाव दिनुहोला, कुन गाउँ हो, कुन ठाउँ हो, कसरी जान सकिन्छ भन्ने कुराहरू हामीलाई कमेन्टमा छोड्नुहोला भन्दै आजको यस बसाइबाट म खेमराज देवान बिदा हुन चाहन्छु। हस्त, नमस्ते, बाई।